विनियोजन विधेयकभित्र पनि अदालत प्रवेश गरेको भन्दै प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आपत्ति जनाएका छन्। आज सिंहदरबारमा बसेको संसदीय सुनुवाइ समितिको बैठकमा घिमिरेले संसदले पास गरेको विधेयकमाथि अदालत प्रवेश गर्ने कुरा पटक्कै राम्रो नभएको बताएका हुन्। अदालतले कानूनको व्याख्या, संविधानको व्याख्या गर्ने हो। कुनै कानून संविधान सम्मत भएन भने त्यसको व्याख्या गर्ने हो। तर त्योभन्दा बाहिर गएर संसदले पास गरेका विनियोजन विधेयकहरूमाथि पनि अदालत प्रवेश गर्ने कुरा पटक्कै राम्रो भइरहेको छैन, उनले भने। यसले कतिपय अवस्थामा कार्यपालिका व्यवस्थापिकालाई काम गर्न असजिलो भएको बताए। घिमिरेले पछिल्लो समय न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको बताएका छन्। सर्वोच्चका प्रस्तावित न्यायाधीश शान्तिसिंह थापालाई प्रश्न गर्दै उनले न्यायालयप्रतिको जनविश्वास कमजोर हुँदै गएको छ, यसमा तपाई अब के गर्नुहुन्छ भन्दै प्रश्न गरेका थिए।